अनि सुरुमा हामीले जानिन्छौँ है। अब यो वाला रेड लाइट आइरहेको छ नि, यो चाहिँ ओभर हिटिङ लाइट भन्छ है, ओभर हिटिङ लाइट भन्छ। अनि अरू यो त अब स्पिड मिटर भइहाल्यो है, यो किलोमिटर भइहाल्यो यहाँ तलको। अनि यो फर्स्टवाला मोबिल लाइट है, अनि यो सेकेन्डवाला ब्याट्रीको भइहाल्यो है, ब्याट्री कनेक्सनको। यो थर्डवाला चाहिँ इन्जिन, येल्लोवाला चाहिँ इन्जिन चेक लाइट भन्छ है यसलाई चाहिँ। अनि यो लास्टवाला चाहिँ एबिएस पछाडि ह्यान्ड ब्रेकको है, ह्यान्ड ब्रेकको लाइट भन्छ यसलाई चाहिँ। अनि यो माथिको सेक्युरिटी सिस्टम भइहाल्यो है। अनि अरू चिज भनेको चाहिँ अब योहरू भनेको चाहिँ एसी कन्ट्रोल भन्छ, तर यसमा चाहिँ एसीवाला छैन। यसमा चाहिँ अब यो सबै चिज भनेको चाहिँ हिटरहरूको है, हिटर र अलिअलि चिसो आउँछ, त्यति साह्रो चिसो चिल पाराले चिसो चाहिँ हुँदैन है। सो अनि योहरू चाहिँ अझ सबैहरू त अब यो आफ्नो फेसपट्टि हो। अब पानी पर्दाखेरि हामीले जुन यो सिसामा पुरै सेतो टाइपको केही नदेख्ने तालको हुन्छ नि, हो यसमा चाहिँ यो वाला लास्टमा लाउनुपर्छ है। केही चिजको देखेन भने चाहिँ यो वाला लास्टको लाउनुपर्छ यसरी है। यसरी लगाएपछि यो फुल दिनुपर्छ, यो चलिरहेको हुन्छ। अब यो चाहिँ हल्का हल्का कुलिङ मात्रै हुन्छ है। यो चाहिँ पुरै हिट, यो चाहिँ हिटर भन्छ यसलाई चाहिँ। तातो यो जाडो महिनामा लाएर हिँड्नलाई चाहिँ है, भित्रको साइड चाहिँ। अरू त केही होइन, यस्तै नर्मल चिज हुन्छ। सो यो वान, अब यो गियर लिभर भइहाल्यो, अब यो ह्यान्ड ब्रेक भइहाल्यो। अब यो अल्टो 800मा चाहिँ खासै त्यति साह्रो आउँदैन है। अब यसमा चाहिँ नर्मल नर्मल चिजहरू आउँछ, जस्तै अब यो बटनहरू केही आउँदैन यसमा चाहिँ, नर्मल हो। एयर ब्याग पनि हुँदैन यसमा चाहिँ है। यो वाला चाहिँ यस्तो चिज बल्छ है त, यो चाहिँ के भन्दाखेरि इमर्जेन्सी लाइट है, साइड साइडको है। अब चिमहरू जलेको छ भने त त्यो छुट्टै कुरो, नत्र चाहिँ यो बल्छ है। अनि तपाईँले यसरी अन गरेपछि अनि यो चिज यता गऱ्यो भने यो माथिको ब्लिङ्क हुन्छ। यो माथिको ब्लिङ्क भयो भने चाहिँ यो वाला साइड लाइट बल्छ है त, है यो वाला है। यो चाहिँ राइटको बल्छ। अब लेफ्ट साइडको यसरी बाल्यो भने नि अब यो लेफ्ट साइड नै बल्छ है त, लेफ्ट साइडको यसरी नै बल्छ, तर चिमहरू चाहिँ जलेको हुनु भएन है त, एकदम पर्फेक्ट हुनु पऱ्यो सबै चिजमा है त। अब अरू त बेसिकली अब यो मिरर भइहाल्यो है, यो बाहिर साइडको यो सानो मिरर राख्नुको चाहिँ एकदम ठुलो चिज छ क्या। अब यो ठुलोवाला मिररले होइन यो यहीँको बडी मात्रै देखिन्छ कि, अब यसो हेर्दाखेरि पछाडिको खासै देखिँदैन नि त। अब यो सानो मिररले चाहिँ यो त्यो परसम्म देखिन्छ कि, अनि कुन चाहिँ ओभरटेक गरेर आइरहेको हुन्छ है, कुन चाहिँ अब हामीले ओभरटेक गरिरहेछ अथवा पछाडिबाट टाढाबाट हेर्दाखेरि झलक्क देखिने भनेको चाहिँ यसमा फोकस गर्नुपर्छ धेरै हामीले है त। अब लागौँ चलाउनतर्फ है त। अब यो साइड लाइट दिएँ नि मैले, यसरी ब्रेक झ्याप्प हान्यो, एक नम्बर गियर लगायो, अनि यसरी अब साइड लाइट दिएर चाहिँ यता मिरर, राइट साइडको मिरर पनि चेक गरेर चाहिँ टक्कले स्टेरिङ घुमाएर चाहिँ जानुपर्ने हुन्छ है यसरी। अनि साइड लाइट टक्कले अफ गर्ने है, त्यसपछि हिँड्ने। अब यसमा चाहिँ तपाईँको यहाँ अगाडि टर्निङ आइरहेछ नि त होइन, अब हामी जानुपर्ने लेफ्ट हो है। अनि यी अलिकति टाढैबाट 1-2 मिटरबाट अगाडिबाटै नै अब साइड लाइटको प्रयोग गरिहाल्नुपर्छ कि है, अनि सजिलो हुन्छ। अब यसरी स्टेरिङ घुमाइहाल्छौँ नि त हामीले। अब फर इक्जाम्पल मैले झ्याप्प रोकेँ है, अनि यसरी लेफ्ट साइडको साइड लाइट दिइरहेको छु होइन। अनि त्यसपछि मैले लेफ्ट काट्दाखेरि यो साइड लाइट निभ्दैन है त, यी बलिरहेको हुन्छ नि त। अब जस्तै अलिकति राइट घुमायो भने यी बत्ती निभिहाल्छ कि। सो त्यही भएर चाहिँ यसमा चाहिँ ट्रायल सेन्टर यताउतामा जानु पऱ्यो भने चाहिँ यसलाई चाहिँ हल्का टर्निङ नकटेसम्म चाहिँ समाएर राख्नुपर्ने हुन्छ है। यो अल्टोहरूमा चाहिँ हुन्छ, हुन त सबैमा हुन्छ, तर पुरानो भएर बिग्रिसकेको हुन्छ कि सिस्टम हाम्रो अब नेपालको त्यस्तै त हो नि है। सो त्यही हो साथी हो। अब यो उकालोमा यसरी झ्याप्प रोक्छ नि त है, प्रोफेसनल तरिका छ।
यो उकालोमा चाहिँ हामीले यसरी फुल क्लच थिच्यौँ, अनि यसपछि ब्रेकमा टक्कले खुट्टा राख्यौँ, त्यसपछि आधा खुट्टा ब्रेकमा अनि आधा एक्सिलेटरमा है। यसरी एक्सिलेटर र के अरे क्लच र पिकअप मिलाएपछि यसरी उठाउनुपर्छ है त साथी हो। यसरी उठाउँछौँ हामीले चाहिँ।
यसरी हिँड्छ यो गाडी, यस्तो उकालोमा छ कि यो टर्निङमै फेरि ठुलो गाडी रोकिदिया हुन्छ नि त। सो त्यही भएर चाहिँ उठाउने तरिका चाहिँ त्यो छ है हाम्रो। अब प्रोफेसनल अलिकति चलाइसकेर अलिकति पर्फेक्ट भएको मान्छेले चाहिँ यसरी उठाउन सकिन्छ है। नत्र अर्को दोस्रो अप्सन पनि छ तपाईँसँग है, दोस्रो अप्सन पनि छ।
दोस्रो अप्सन चाहिँ जस्तै यसरी ब्रेक हान्यो, हानेपछि चाहिँ यसरी ह्यान्ड ब्रेक तान्यो, अनि एक गियरमा लगाएपछि यसरी ह्यान्ड ब्रेक छोडिदिने, अनि त्यो गर्दा पनि उठ्छ है गाडी। यो चाहिँ ट्रायल सेन्टरमा पनि सिकाउँछ तपाईँहरूले। त्यो कैँची त्यो खुट्टाले अब ह्यान्ड ब्रेक नतानिकन हान्ने भनेको चाहिँ आफू पर्फेक्ट भइसकेपछि पछि पर्फेक्ट भएपछि मात्रै गर्ने है। त्यो चाहिँ फेरि सुरुवातीमै गर्नु होला र अलिकति गाह्रो पर्छ है तपाईँहरूलाई। हुन त प्र्याक्टिस गर्दा त केही फरक पर्दैन है, प्र्याक्टिस गर्दा चाहिँ केही फरक पर्दैन, तर राम्रो ठाउँमा गर्नुपर्छ है। अब दायाँ बायाँ केही नभएको ठाउँमा चाहिँ प्र्याक्टिस गर्नु होला हजुरहरूले है त। अहिले भने म यो हाइवेतर्फ छु है। अब जस्तै यहाँ गाडी रोकिरहेको छ नि, अब मैले लेफ्ट साइडको साइड लाइट दिएर यताको मिरर हेरेर चाहिँ च्यापेर हिँड्नुपर्ने हुन्छ यसरी बिस्तारै है। साइड लाइट दियो भने चाहिँ अलिकति सजिलो हुन्छ नि त, पछाडि आउने मान्छेहरूले पनि अलिकति बिस्तारै है भन्ने मौका पाइन्छ है त। ल जाम छ यतातिर है त। तपाईँहरूले अब यो साइड लाइटको बारेमा त अब थाहा पाइहाल्नु भयो है। टर्निङ युटर्न गर्दाखेरि यताउता गर्दाखेरि चाहिँ दिने चिज हो है। अब टर्निङ हानेर कहीँ लेफ्ट राइट जानु पऱ्यो भने चाहिँ 2-3 मिटर अगाडिबाट दिँदा चाहिँ एकदम बेस्ट हुन्छ है। अरूले पनि मौका पाउँछ नि त दायाँ बायाँ जाने है। सो अर्को अब यसको बारेमा है, अब यो यसरी अफ गरिराख्यो भने अगाडि यो पानी आउँछ है। यसरी अफ गरिराख्यो भने पानी आउँछ, अनि अफ गरेर यसरी चलाउने है, यत्तिकै चलाउने। अनि यसको यो चाहिँ लो भयो, अब हाईमा चाहिँ यत्तिको स्पिड चल्छ है त, यो यत्तिको स्पिड चल्छ। अब अरू त यसको काम चाहिँ यो हो है, यो वालाको यो चाहिँ वाइपर चलाउने काम हो। यो चाहिँ पानी पर्दा मात्रै है त युज गर्ने भनेको चाहिँ। सो त्यही हो साथी हो, आजको लागि यति नै छोटो मिठो भ्लग। मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल बाई बाई, भेटौँला नेक्स्ट एपिसोडमा है त। ल बाई बाई, गुड नाइट।